टोरिनो विरुद्ध एसी मिलानको कठिन जित, पुलिसिचको चल्यो जादु। इटालियन सेरी एको 14 राउन्डको खेलमा एसी मिलानले एकदम कठिन तर महत्त्वपूर्ण जित निकालेको छ, जुन जितले मिलानलाई टेबलको टपमा पुर्याएको छ। एसी मिलानले टोरिनोलाई 3-2ले पराजित गरेको छ। यो खेलमा एसी मिलानले उत्कृष्ट कमब्याक गरेको छ, जसमा पुलिसिचले उत्कृष्ट प्रदर्शन गरी 2 गोल गरेका छन्, किनकि एसी मिलान 17औं मिनटभित्र 2 गोलले पछि परेको थियो। खेलको 10औं मिनटमा पेडरसनले प्रहार गरेको सट फिकायो टोमोरीको हातमा लागेर ह्यान्डबल हुँदा निकोला भ्लासिचले त्यसमा पाएको पेनाल्टी मार्फत गोल गरेर खेल 1-0 बनाए। त्यस पछाडि 17औं मिनटमा डुभान जापाटाले निकोला भ्लासिचकै असिस्टमा खेल 2-0 बनाउन सफल भए र यसपछि एसी मिलानले 3 गोल फर्कायो। 24औं मिनटमा एड्रियन ऱ्याबियोटले फिकायो टोमोरीको असिस्टमा खेल 2-1 बनाए। 31औं मिनटमा राफाएल लियाओ घाइते भई मैदान छोड्नु पर्यो। सेकेन्ड हाफको खेलमा मैदान पसेर पुलिसिचले लगातार 2 गोल गरे। 66औं मिनटमा मैदान छिरेका पुलिसिचले 67औं मिनटमा एलेक्सिस सालेमाकर्सको असिस्टमा खेल 2-2को बराबरीमा ल्याए भने 77औं मिनटमा पुलिसिचले नै सामुएल रिचीको असिस्टमा खेल 3-2 बनाए। यो जितसँगै एसी मिलान 14 खेलमा 9 जित, 4 ड्र र 1 हारसहित 31 अङ्क लिएर टेबलको टपमा बसेको छ। सेरी आमा मिलन अब 13 खेलमा अनबिटन रहेको छ। योभन्दा लङ्गर अनडिफिटेड स्ट्रिक एसी मिलानले 2020-21मा बनाएको थियो, जहाँ ऊ 15 म्याचेसमा अनबिटन रहेको थियो।